आजको मौसम अनुसारको यात्रा राम्रै भयो। Welcome back my new भ्लगमा। आजको भ्लग चाहिँ बर्दियाको गुलरियासम्मको थियो, तर मैले चाहिँ वहाँ पुगेर भिडियो बनाउन पाइनँ कारणवश। अनि म चाहिँ फर्किँदै थिएँ बाटोमा एक्लै यत्तिकै हैन। अनि मलाई चाहिँ यहाँको चाहिँ दृश्य एकदम मन पर्यो क्या, यहाँको वातावरण, यहाँको जो छ नि बाटो, जङ्गल हेर्नु न यस्तो दामी। सो यो चाहिँ साईपुर भन्ने ठाउँ हो। यहाँनिरको मिठाई सायद सबैले खानुभएको होला हैन। साईपुरको मिठाई भनेपछि त हैन भन्नै पर्दैन नि, यति फेमस छ नि हैन। यो घरमा चाहिँ पाउँछ हैन, यहाँनिर छ हैन मिठाई पसल, यस्तो फेमस छ भने यति मिठो हुन्छ नि यहाँको मिठाई पसल चाहिँ। आएर अवश्य खानु होला है, अनि आफ्नो साथीहरूलाई पनि लिएर आउनु होला। म चाहिँ अहिले बगना पुगिसकेको छु हैन। बगनाको बजारमा चाहिँ आज यहाँ मेला लाग्ने रहेछ हैन। अनि मान्छेहरू धेरै हुनुहुन्थ्यो। के को भेला जम्मा भनेको यसो हेरेको त मेला पो रहेछ हैन। हाट बजार के हाम्रोतिर हाट बजार भन्छ है, तपाईँकोतिर के भन्छ? अब मेला भन्यो भने मान्छेले ए ठुलै कन्सर्ट होला, महोत्सव होला भन्छ होला, होइन है, यो चाहिँ हाट बजार है। मान्छेहरू सामानहरू किन अब तिज लागिसक्यो नि त। यो चाहिँ बगनाको मेन बजार हो है, चोक हो, देख्न सक्नुहुन्छ। राम्रो छ बगना, मलाई चाहिँ राम्रो लाग्छ बगना। अब हामी एकैछिनमा चाहिँ भुरिगाउँको मेन बजारमा पुग्छौँ है त। सो फाइनली यो चाहिँ भुरिगाउँको बजार हो, मेन बजार हैन, देख्न सक्नुहुन्छ हैन। राम्रो छ है, मलाई चाहिँ मनपर्छ। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। पक्कै पनि राम्रो लाग्छ है तपाईहरुलाई पनि। यो चाहिँ मेन चोक हो, देख्न सक्नुहुन्छ हैन। यहाँबाट सिधा अगाडि जानुभयो भने तपाईँ कर्णाली चिसापानीतिर जानुहुन्छ हैन, घुम्नलाई रमाइलो छ त्यो ठाउँ। अनि यता अगाडि जानुभयो भने तपाईँ सिधा नेपालगञ्ज, कोलपुर हुँदै, बुटोल हुँदै काठमाडौँ है। यही नै हो भुरिगाउँको मेन बजार, देख्न सक्नुहुन्छ। राम्रो छ हैन, मलाई पनि राम्रो लाग्छ। अब हैन कति मुख छोपेर हेलमेट मात्रै लगाएर ब्लग बनाउनु क्या हैन, कहिलेकाहीँ त साथीहरूलाई पनि आफ्नो फेस देखाउनु हैन। त्यही भएर मैले पनि हैन हेलमेट खोलेर टक्क लागेर आफ्नो फेस देखाइदिएँ हैन। तर राम्रो छैन है म। यस्तो के गर्नु, मेरो साथी छैन नि त क्यामेरा समाउनलाई, आफैले बनाउनु पर्छ भ्लगहरू हैन, त्यही भएर हो के। सो अनि यो चाहिँ देख्न सक्नुहुन्छ भुरिगाउँ बगनाको इलाका प्रहरी कार्यालय बगना हो, देख्न सक्नुहुन्छ। सो मैले धेरै पटक हालिसकेको छु नि त, देखाइसकेको छु यो हैन, अरू अरू भ्लगमा पनि यस्तै हो। हेर्नु न अब के गर्ने, काम नगरी नहुने, के गर्ने, यस्तै छ, गाह्रो छ हैन। यहाँ चाहिँ पानी परेर डुबान परेर जताततै के गर्नु। तराईको जिल्ला यही नै हो कि सबभन्दा मलाई नराम्रो लाग्ने भनेको जताततै पानी डुबान हैन, घर घरमा पानी पस्ने हैन, त्यही हो क्या। कस्तो एकदम बिजोग हुन्छ क्या पानी परेको बेलामा त, आम्मा बाढी आउँछ नि त, घरमा छिर्दिन्छ क्या, यस्तो दुःख लाग्छ नि त। सो अनि यहाँनिर चाहिँ अलि साँझको टाइममा चाहिँ एक्लै दुक्लै नहिँड्नु होला है, यहाँ चाहिँ बाघ लाग्छ, टाइगर अट्याक गर्छ। सो यो चाहिँ अम्रेनी हो हैन, देख्न सक्नुहुन्छ, आम्बासा भन्छ हैन। सिधा अगाडि जानुभयो भने तपाईँ कर्णाली चिसापानी पुग्नुहुन्छ। सो यहाँबाट मैले चाहिँ लेफ्ट लिनुपर्छ किनकि मेरो अफिस चाहिँ लेफ्टमा छ हैन। अब आफ्नो अफिस त जानै पर्यो, हो कि होइन? यो गेट हो। अनि यहाँदेखि चाहिँ तपाईँ ठाकुरद्वारा पनि मन्दिर जान सक्नुहुन्छ, सायद बर्दियाको फेमस ठाउँ नै हो हैन, भनिराख्नु पर्दैन होला ठाकुरद्वाराको बारेमा। सो यो ठाउँ चाहिँ तपाईँहरूलाई थाहा हुनुपर्ने हो है। मैले चाहिँ धेरै पटक यो ठाउँमा मैले ब्लगहरू बनाइरहेको छु हैन, यही ठाउँमा आएर बनाउँछु। सो यो चाहिँ हो पुल, देख्न सक्नुहुन्छ। यो पुलमा धेरै पटक ब्लगहरू बनाइसकेको छु मैले चाहिँ हैन, भिडियोहरू प्रायः मेरो यहाँको पनि हुन्छ। सो आजको ब्लग चाहिँ यति नै थियो, अब फेरि अर्को ब्लगमा भेटौँला है त। Okay, bye.